आऊ आऊ आऊ, अब दाना खाने बेला भयो। अब घाँसहरू खाइसक्यो पख। अब लगभग 15 मिनटपछि है केटा हो, तिमीहरूको टाइमिङ भनेको चाहिँ आफ्टर 15 मिनट्स है। आफ्टर 15 मिनट्स चाहिँ I will feed you all, okay? Wait, wait, wait. ल ओइ झगडा नगर। ल ल खाऊ। ल ल, कत्रो कत्रो भइसकेछ हौ यो हेर्दा हेर्दै। ओइ ल ल ल त्यहाँ खाऊ, त्यहाँ त्यहाँ। खान्छौ अब? ल ल। आमामामामामामा, के हो यो? ल ल ल, यहाँ खाऊ। ल ल ल, यहाँ खाऊ, यहाँ यहाँ जाऊ। ल ल खाऊ। ल ए डुँडमै झुक्किन्छन् हौ। यस्तो पो बनाइदिनु पर्ने रहेछ ठुलो काठको। खै त हाल्नै दिँदैन। लु यहाँ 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 खाऊ न यहाँ। जता धेर जान्छ उतै खोज्छन् क्या। ल नजुझ नजुझ नजुझ। यो न्यु हबको दाना है मित्रहरू, नयाँ कम्पनी, चाइनिज कम्पनी न्यु हबको। यो एकदम दामी, यसको सेन्ट पनि दामी आउँछ।
स्ट्रबेरी फ्लेभरको,
पाइनएप्पल।
पाइनएप्पल कि स्ट्रबेरी?
ल खाऊ। आमामामामा, ल ल ल ल, यस्तो गरेपछि कहाँ हुन्छ हौ? कति? ल खाऊ खाऊ खाऊ, ल ल खाऊ, ल खाऊ।
यो अन्दाजी कति केजी छ? त्यो अन्दाजी कति केजी छ?
40-45को भएको छ। अब के गर्ने, यस्तो गर्नुपर्छ। त्यो चाहिँ खतरा आयो क्या उनीहरू।
त्यस्तो किन टाँसेको पछाडि चाहिँ?
झार खाएको नि। ल यो हाइब्रिड भन्दा छिटो त यो पाखरी बासै पो आउँदो रहेछ, मोटो क्या।
हाइब्रिड चाहिँ ल्याङल्याङ ल्याङल्याङ बढ्दो रहेछ।
लामो हुनु पऱ्यो त।
यो रातो फेरि खतरा आयो नि यो हाइब्रिडबाट, यो लोकल जस्तै छ यस्तो। हेलो, नमस्ते नमस्ते, यस्तै छ है मित्रहरू। यसरी जुगाएर चलाउनु पर्ने छ, जिन्दगी चलाउनु पर्ने छ। ल खाउ न, के हेरेको यिनीहरू?
यहाँ छ।
एक भारी झार खाए बढेको छ।
कति फरक छ त। पाखी बसेर पाखी बसे, दुइटै पाखी बसे, तिनटै पाखी बसे। यिनीहरू सबै पाखी बसेहरू यिनीहरू चाहिँ यो हाइब्रिड। यो छ किलो।
ल कहाँ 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 ल अलि घाँस खा।
मधुराको।
ल।
मधुरा होइन यो त।
ल हेर्नुहोस् है मित्रहरू, अब यिनीहरूले दाना खाएर छिटो छिटो खाने चाहिँ यसरी मस्त सुतिरहेछन् हौ। मस्त है। मलाई त त्यो पहिला जस्तो भन्दा पनि यो यसरी सक्दाखेरि चाहिँ भनेको फिड दाना प्लस त्यो चिउराको ढुटोहरू चोक्करहरू नै मिक्स गरेर दिँदाखेरि नै आनन्द हुँदो रहेछ। तपाईँको अलिकति कस्टको लागि चाहिँ बजेटको प्लान बनाएर टक्कसँग होइन कति सकिन्छ यसरी चाहिँ बङ्गुरहरूलाई फिट गराउँदाखेरि चाहिँ चारो पकाइराख्नुपर्ने होइन, दुनियाँ आगो फुक्नुपर्ने, बर्खा मासमा दाउरा नबल्ने, दाउरा नहुने विभिन्न समस्या। अब दाउरा पनि किनेरै बाल्नुपर्ने हुँदाखेरि तपाईँको दाउरामा पनि कस्ट जाने। अनि त्योभन्दा सजिलो चाहिँ अब धेरै व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ राम्रो कम्पनीको फिड दाना होइन, अनि प्लस तपाईँको चिउराको ढुटोहरू सस्तो हुन्छ। जुन सस्तोमा पाइने ढुटोहरू चाहिँ मिक्सअप गरेर होइन मजाले दिँदाखेरि हामीले चाहिँ त्यति तनाव पनि नहुने। तपाईँको व्यवसाय गरिसकेपछि मानसिक तनाव हुन्छ होइन, बजेटहरूको अभाव हुन्छ, विभिन्न होइन समस्या। अनि एउटा पाटो चाहिँ यसरी दानाहरू फिट गराउन सकियो भनेदेखि छिटो ग्रोथ पनि लिने, व्यावसायिक हिसाबले छिटो छिटो गर्न पनि सकिने होइन।
तर अलिकति तपाईँको सुरुवाती दिनमा चाहिँ निकै खर्चिलो। तपाईँको लगभग मेरो पनि अहिले दैनिक यिनीहरूले चाहिँ 2000सम्म खाँदैछन् भनेपछि मासिक तपाईँको लगभग मेरो 40वटा छ होइन। 40 माउहरू गर्दाखेरि 44 पिसले भनेको जे होस् मासिक मेरो अहिले 60,000 खाइरहेको छ भनेदेखि नेक्स्ट मन्थबाट चाहिँ तपाईँको लगभग बढ्छ होला अर्को 5 बोरा। मेरो हिसाबमा अर्को 15,000देखि 20,000 चाहिँ भनेको बजेट मन्थली बढ्छ होला। तर तपाईँको लगभग यिनीहरू भनेको चाहिँ मेरो टार्गेट चाहिँ साउनभरि पालेर भदौमा चाहिँ आउट गर्ने हो। मजाले ग्रोथ पनि लिइरहेको छ। तपाईँको अब अर्ग्यानिक चारोहरू, झारपातहरू होइन, उसिनेर खुवाएका होइन, विभिन्न खालका झारपातहरूसँग सिस्नुहरू खुवाउँदाखेरि चाहिँ भनेको मासु चाहिँ अब तपाईँको चाहिँ एकदम छुट्टै किसिमको हुन्छ भनेदेखि अलिक फिड दाना भनेको चाहिँ तपाईँको अलिक खल्लो हुन्छ। तर यहाँको हावापानी प्लस हामी झारपात चाहिँ काँचै भए पनि दिने गर्दछौँ। त्यो कारणले भनेको यिनीहरूको मासुको टेस्ट फरक नै हुन्छ। त्यसमा पनि तपाईँको हाइब्रिडमा भनेको मासु यो ड्युरो र हेमसायरबाट चाहिँ एकदम मिठै हुन्छ। ल्यान्डेस योर्कसायरहरूभन्दा चाहिँ मासुको टेस्ट यिनीहरूमा मासुको क्वालिटी दामी आउँछ मित्रहरू। र मजाले लोकल पाखरीबासीहरूलाई चाहिँ हल्का फिड दाना चाहिँ दिँदाखेरि भनेको हाइब्रिडभन्दा अझ छिटो ग्रोथनेस लिँदो रहेछ, ग्रोथ हुँदो रहेछ यिनीहरूको चाहिँ भनेको। यो देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई मैले सुरुमा पनि भनेको थिएँ, यो एउटा एक्सपेरिमेन्टको लागि पनि मैले यो हाइब्रिड पाठापाठीसँगै मैले यो 2-4 पिस पाखरीबासे मेरो आफ्नै माउबाट उत्पादन भएका पाठापाठी पनि यसमा चाहिँ मिक्स गरेर मैले हालेको थिएँ। त्यसमा भनेको यिनीहरू एकदम छोटो छोटो मोटो मासु मजाले बोकेर आइराखेको अवस्था। अनि हाइब्रिडमा यो रातो पनि ठ्याक्कै यिनीहरूकै साइजमा आउन आउन खोजिराखेको छ। हाइब्रिड भए पनि यसको लुक चाहिँ भनेको तपाईँको लोकल टाइपकै छ है, हेर्नुहोस् है मित्रहरू। त्यो भएर धेरै मित्रहरूले अब आफ्नै भनाइहरू राख्नुहुन्छ कमेन्ट मार्फत होइन, कसैले के कसैले के भन्नुहुन्छ होइन। कसैले चाहिँ अब तपाईँको चाहिँ बङ्गुर व्यवसायमा डुबेर विदेश जानु परेको विभिन्न होइन। तपाईँ बङ्गुर व्यवसायलाई मात्रै नसोच्नुहोस्, अन्य व्यवसायमा पनि धेरै मान्छे डुबेर घर खेत तपाईँको घर घरेडी तपाईँको चाहिँ डुबेको अवस्था होइन, त्यो हरेक व्यवसायमा छ। तर हामीले चाहिँ एउटा बङ्गुर व्यवसायलाई मात्रै फोकस गरिरहेका छौँ। बङ्गुर व्यवसायमा यसरी डुब्दो रहेछ, यस्तो हुँदो रहेछ। होटल व्यवसाय पनि डुबेको छन् होइन, गाडी व्यवसाय पनि डुबेको छन्। त्यो आफ्नो आफ्नो लक पनि हो होइन मित्रहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। तर बङ्गुर व्यवसाय भनेको एउटा रिस्की व्यवसाय हो, एउटा सामान्य वर्गले गर्न सक्ने व्यवसाय पनि हो र गर्न नसकिने व्यवसाय पनि हो। यसका दुईटै पाटो बराबरी छन्। अब यसको चाहिँ मैले भने विशेष गरेर चाहिँ अब यिनीहरूलाई चाहिँ राख्ने होइन खोरहरू तपाईँको चाहिँ एकदम हाई बजेटमा स्ट्यान्डर्ड खोरहरू बनाएर होइन, अब त्यसरी गर्दाखेरि चाहिँ कुनै बेला चाहिँ भनेको बङ्गुरहरूले रेट नपाउने, विभिन्न रोगहरू आउने, मरेर गइदिने, अनि त्यस्ता खालका समस्याहरूले चाहिँ भनेको किसानलाई घाटा पर्छ। तर सधैँ त्यो घाटा पर्दैन, निरन्तर गरिरह्यो भने एक दिन न एक दिन भनेको फाइदा हुन्छ, राम्रो हुन्छ होइन। विगतमा मैले यस्ता कुराहरू धेरै भोगेको छु होइन मित्रहरू, र पनि मैले निरन्तर गरिरहेको छु। मैले पनि 200-300वटा बङ्गुरहरू मैले पनि उत्पादन गरेँ, अनि त्यो अवस्थामा नसकेर भोकले मरे होइन, रेट पाएन, र पनि मैले चाहिँ छोडिनँ मित्रहरू। मलाई चाहिँ विदेश कति आफ्नो परिवार साथीभाइहरूले विदेश जा, यहाँ हुँदैन, विदेशमा भयो भने मन्थली हिसाबले धेर थोर आउँछ भन्नुहुन्थ्यो। तर म विदेशमा 10-11 वर्ष वैदेशिक रोजगारमा पनि बसेर आएको कारणले गर्दाखेरि र बङ्गुर व्यवसाय गर्छु भनेर एउटा इन्ट्रेस्ट राखेर गर्न सुरु गरेँ होइन। त्यो भएर मैले आफ्नो टाइम पनि खर्चेँ, अलिकति अनुभव पनि बटुलेको थिएँ, गर्न सक्छु योबाट हुन्छ भन्ने खालको एउटा कन्फिडेन्ट थियो। त्यो भएर अहिले आएर तपाईँको 200-300वटा बङ्गुरहरूबाट मैले नसकेर होइन डुबेर 5-7वटामा झरेँ। त्यो 5-7वटालाई नै बिस्तारै मैले राम्रोसँग अब के चाहिँ समस्या रहेछ भन्दाखेरि यदि आर्थिक पाटोमा चाहिँ हामी कमजोरी छौँ भनेदेखि हामीले त्यही हिसाबले होइन थोरै बङ्गुरहरूबाट राम्रो क्वालिटी बनाउँदै जाने, त्यसो गर्दै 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 जाँदा जाँदै जाँदा जाँदै अहिले 40-50 पिस मासुको तपाईँहरूले अगाडिको भिडियोमा पनि देख्न सक्नुहुन्छ। मैले गत भिडियोमा अगाडिको भिडियोमा 10-15 पिस चाहिँ मैले मासुको उत्पादन गरेको थिएँ भने यो पटक चाहिँ म 40 पिसमा गएको छु मित्रहरू। त्यो भएर बिस्तारै डेभलप गर्दै होइन बिस्तारै बिस्तारै 5-6 पिस 5-6 पिस 5-10 पिस, अब योदेखि पछि यो म सक्सेसफुल्ली तरिकाले म यसलाई चाहिँ निकाल्न सकेँ भनेदेखि म धेरै जान्न। अब तपाईँको चाहिँ ओहो 40 पिसबाट चाहिँ यति भयो, यति फाइदा हुँदो रहेछ, म अब 100 पिस जान्छु भनेर म जान्न होइन, सकिँदैन। किन भन्दाखेरि 40 पिस मैले राम्रो सक्सेसफुल्ली तरिकाले मैले उत्पादन गरेर बजारसम्म मैले बेचेँ भनेदेखि म 100 पिसमा जाने होइन, म 50 पिसमा जाने हो। म मात्रै 50 पिस बढाउँछु, 10 पिस बढी बढाउँदाखेरि मैले सक्छु। त्यो तरिकाले चाहिँ होइन तपाईँहरूलाई कस्तो लाग्छ यो मैले भन्दै गरेको आइडियाहरू अथवा मेरो तौर तरिकाहरू सुन्दाखेरि होइन तपाईँहरूलाई कस्तो लाग्छ? तर म चाहिँ जाने यसरी नै हो मित्रहरू। र कति मित्रहरूले भन्नुहुन्छ होइन यसको बजार व्यवस्थापन कहाँ हो के हो भन्नुहुन्छ। म यो बङ्गुर व्यवसायबाट मैले मासु उत्पादन गरेका बङ्गुरहरूले रेट नपाइसकेपछि म आफै बिस्तारै काठमाडौँको मार्केटहरू बुझेर, काठमाडौँ होलसेलमा गएर बुझेर होइन उहाँहरूसँग चाहिँ राम्ररी सरसल्लाह लिएर मैले चाहिँ बिस्तारै बिस्तारै होइन बङ्गुरहरू सप्लाई गरेँ होइन। एक गाडी दुई गाडी लाँदा लाँदै लाँदा लाँदै होइन अनि त्यहाँका सिस्टमहरू बुझियो होइन, अनि काम गर्न अनि निरन्तर रूपले काम गर्न पाइयो। त्यो कारणले गर्दाखेरि मलाई अलिक सहज पनि छ र बजार व्यवस्थापनदेखि लिएर होइन अब जस्तो पाठापाठी उत्पादन हुन्छ, पाठापाठी क्वालिटीको निकालेर राम्रो होइन केही दुई चार पैसा महँगो बेच्ने तर क्वालिटीको दिने होइन, त्यसरी गर्नु पर्यो मित्रहरू होइन। त्यसरी गर्दैछु मैले, गर्नु पर्यो भन्दाखेरि पनि मैले चाहिँ त्यसरी गर्दैछु मित्रहरू। तर मैले यो भन्दै गर्दा सबै मित्रहरू गर्नुहोस् भनेर मैले इन्करेज गर्न खोजेको होइन, तर हुन्छ है मित्रहरू, त्यतिकै बस्नु भन्दाखेरि हामीले एउटा केही न केही पेसा आफ्नो गुजारा चुलो बाल्नको लागि केही न केही गर्नुपर्ने बाध्यता हुन्छ र हामीले गर्दाखेरि हुन्छ है भनेर चाहिँ मैले यो आफ्नो भिडियो मार्फत होइन केही सन्देश दिन मात्रै खोजेको हो मित्रहरू, अन्यथा नसोचिदिनु होला होइन। मैले चाहिँ यसरी गर्दैछु, तपाईँहरूलाई म यो दैनिक अपडेट गराउनेछु, यिनीहरूले कस्तो ग्रोथ लिन्छ होइन, कति खर्च आउँछ र मैले चाहिँ अब अन्तिमसम्म मैले यसलाई बेच्दाखेरि कसरी प्रति गोटा बेच्छु होइन, तपाईँहरूलाई यो जानकारी सबै गराउनेछु मित्रहरू। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला होइन मित्रहरू। अब तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम सामान्य छ यो, मैले तपाईँहरूलाई सुरुवाती दिनदेखि नै मैले देखाइरहेको छु, एकदम सिम्पल छ। तर यो यस्तो देख्नुहुन्छ होइन, यहाँ पनि यो सिम्पल तरिकाले केही छैन, हेर्नलाई देख्नलाई केही पनि छैन, एउटा सामान्य थोत्रे टिनहरूमा यसरी गुजारा चलाइएका फर्म हो। र पनि यसमा भनेको मासिक मैले 60-70 हजार खर्च गरी नै राखेको छु। त्यति 60-70 हजारको चाहिँ दाना पानी चाहिँ मैले खुवाउने गरेको छु। यो पानीदेखि लिएर यो पानी पनि मन्थली 500 550 रुपियाँ तिर्नुपर्छ होइन, तपाईँको चाहिँ त्यति बिल उठ्छ पानीको। हरेक चिजहरू किनेरै गर्नुपर्छ मित्रहरू होइन, एकदम गाह्रो छ मित्रहरू। हेर्दै गर्नुहोला होइन, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टलाई म एकदम सहज र स्वीकार्नेछु। एटलिस्ट तपाईँहरूले मेरो भिडियोसम्म पुगिदिनुहुन्छ होइन, मलाई खुसी लाग्छ मित्रहरू। तपाईँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद।